यो अहिले सभा हल नेपाली कांग्रेसको भातृ सङ्गठन तरुण दलको सक्रियता र श्रीकृष्ण आयआर्जन समूहको चाहिँ दुईटैको सक्रियतामा यो बनेको र नेपाली कांग्रेस भनेको समाजमा राम्रो काम गर्ने र त्यो राम्रो काम समाजको लागि गर्ने, जनताको लागि गर्ने र मुलुकमा अप्ठ्यारो अवस्थालाई निकास दिने, जनतालाई विकास दिने, हिंसा अन्त्य गर्ने, शान्ति प्रक्रिया गर्ने। कांग्रेसको काम मानवको सेवा गर्ने, मान्छेलाई ठिक बाटोमा हिँड्न सिकाउने, बेठिक बाटोमा हिँड्नेलाई ठिक बाटोमा ल्याउने कांग्रेसको काम त्यही हो। मान्छे बनेर हिँड्नुपर्छ भन्ने हो। त्यसकारण कांग्रेसको तरुण दलले अहिले मान्छेले गर्नुपर्ने काम समाजमा बसेपछि समाजभित्रका सामुदायिक भवन र यो आज सभा हल बनाउन तरुणहरू सक्रिय भए। आज कम्युनिस्टहरूले के लिए त जनतासँग भन्दा पसिना पनि लिने, रगत पनि लिने, अनि पैसा पनि लिने, अनि भ्रमको सिर्जना गर्ने, गरिबको कुरा गर्ने, काम जति जम्मै धनीको गर्ने। त्यसकारणले कम्युनिस्टहरूका युवाहरू भनेको जनतासँग सबै कुरा लिने, पसिना लिने, पैसा लिने, रगत लिने, कुरा जति जम्मै जनताको गर्ने। जनतालाई आज दुईटा पार्टी कम्युनिस्टको माओवादी र एमाले मिलेर नेकपा बन्ने, जनताको काम गर्छु, गरिबको, किसानको, मजदुरको, सर्वहाराको गर्छु भन्ने आज 3.5 वर्ष हुँदा गरेको कुरा के भन्दा वृद्धलाई दिने 5000, ज्येष्ठ नागरिकलाई दिने 5000 भत्ता खन खन गरेर भनेको केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँले बोलेको खन खन 5000 कतातिर गयो, कहाँ पुग्यो सोध्नु पर्यो एकचोटि जनताले। त्यसकारणले नेपाली कांग्रेस हुने नहुने हावादारी कुरा गर्दैन, जे हुन सक्छ त्यो गर्छ। र आज युवाहरूले सक्रियतामा जुन किसिमको यो भवन बनाएको छ, सबैप्रति जुन सम्मान पनि गरेको छ, कांग्रेसले सम्मान गर्न जान्छ, सम्मान लिन जान्छ, सम्मान दिन जान्छ। कांग्रेस भनेको पार्टी नै जनताको लागि, जनतालाई दिनको लागि, सेवा दिनको लागि, जनताको दुःखको अन्त्य गर्नको लागि। राणासँग लड्यो, राजासँग लड्यो, माओवादीसँग लड्यो, किन लड्यो त भन्दा जनताको बाटो सजिलो बनाउन, हिँड्ने बाटो, जनताको धर्म संस्कृति जोगाउनको लागि, जनताले मान्ने धर्म संस्कृतिलाई कसरी जोगाउने, जनता हिँड्ने बाटो कसरी बनाउने, गरिबका छोराछोरी पढाउने स्कुल कसरी निशुल्क रूपमा दिने, जनतालाई कमसेकम गरिबलाई शिक्षा स्वास्थ्य निशुल्क कसरी गराउने, कांग्रेसको चिन्तन र चिन्ता त्यतापट्टि छ। कम्युनिस्टको चिन्ता र चिन्तन भनेको चुनावको बेला कसरी झुक्क्याउने, कसरी चुनाव जित्ने, कसरी आफ्नो हातमा निर्वाचन ल्याउने, ल्याएपछि अनिखेरि दिउला भन्ने अनि केही पनि नदिने, दिउला दिउला भन्ने। त्यो तपाईँको खसी बोकालाई मान्छेले घाँस देखाउँछ नि, आइज आइज खा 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 भनेर घाँस देखाउने, अनि घाँस देखाएपछि अनिखेरि यसो निहुर्यालाई छप्पा हानेर काटिहाल्ने मासु खानलाई। यो अहिले कम्युनिस्ट भनेको जनतालाई दिन्छु भनेर देखाउने, चुनाव जितेपछि आफ्नो परिवारको लागि व्यवस्था मिलाउनेको नाम हो कम्युनिस्ट। त्यसकारण हामी अहिले यो अहिलेको जुन आज भवन बनेको छ, यो भवन चाहिँ युवाहरूको सक्रियता, तरुण दलको सक्रियता, श्रीकृष्ण समूहको सक्रियता, अघि मलाई भनिसकेका छ हाम्रो राममणि नेउपाने भाइले, र अघि सम्पूर्ण कुरा हाम्रो चाहिँ अर्को भाइले आर्थिक विवरण सुनाए, के अरे नाम रामगोपालले, कि पारदर्शी कांग्रेसका युवाहरूले काम गर्दा हामी पारदर्शी गर्छौँ, सत्य तथ्य गर्छौँ, ठिक गर्छौँ, तपाईँहरूले हामीले गरेको खर्च विवरण सुन्नुहोस् भनेर अघि सुनाए। भनेपछि हामी कुनै पनि कुरा झुट र फरेद कुरा गर्न चाहँदैनौँ, जे गरे हो यथार्थ कुरा हामी देखाउँछौँ, भन्छौँ र समाजबाट लिएको कुरा समाजमा हामी आर्थिक विवरण सुनाउँछौँ भनेर सुनाएको देखियो। अघि राममणि भाइले भने यो मन्दिरको संरक्षणको गर्नको लागि यहाँ पहिरो छ, पहिरोको लागि अलि नियन्त्रण गर्ने व्यवस्था गर्नु पर्यो भनेको छ। सकेसम्म मैले यसै आर्थिक वर्षमा यो पहिरो नियन्त्रणको लागि केही रकम पार दिनेछु र यसलाई चाहिँ के व्यवस्था गर्ने त अब युवाहरू लाग्नुहोस्, सकेसम्म यही आर्थिक वर्षमा म तत्काल पार्ने व्यवस्था गर्छु। त्यो अहिले बचेको कतैतिरको पैसाबाट तानेर भए नि यो गरिदिन्छु। र यो भवनलाई अलि व्यवस्थित गर्नलाई बाँकी रहेको यसलाई अलि जालीसाली हाल्ने, यसलाई फिनिसिङ गर्न पनि यो सामुदायिक हललाई के उपाय गर्न सकिन्छ यसै वर्ष गर्ने। र अर्को मैले यहाँको एउटा सहकारीलाई धेरै अगाडि भनेको थिएँ, अस्तिको बजेटमा पनि बाँड्दाखेरि त्यो 8 नम्बरको सहकारीलाई चाहिँ कति 10 लाख, 9 नम्बरको सहकारीलाई चाहिँ 10 लाख छुट्याइयो क्यारे। यहाँ चाहिँ मैले अब 5 देखि 10 लाख रुपियाँ अब आउँदो वर्षको बजेटमा या बिचमा सकियो भने यसै वर्ष दिन्छु, किन मैले बोलेको हो, ढिलो भएको छ, त्यो सहकारीलाई म व्यवस्था मिलाउँछु। मलाई वडा अध्यक्षज्यूले अब यो त लाजै मर्नुभयो मान्यज्यू, अन्त सबैतिर गर्नुभएको छ, यहाँ किन बिर्स्या भनेको छ। त्यस कारणले अघि मलाई हाम्रो शङ्कर नेपालीले नै सम्झाउनु भयो, यो वर्षको पैसाबाट तानेर गर्न सके गर्ने, नभए अर्को अब आउँदो वर्षको साउनको बजेटमा यो सहकारीलाई कम्तीमा 5 लाख बढीमा 10 लाख हाल्ने। रघु गुरुले नै कराकरै हुनुहुन्छ। यो हामीले बोलेको कुरा नभएको कुरा बरु नबोल्ने, नभएको कुरा चाहिँ गर्न मलाई पनि आफैलाई अप्ठ्यारो लागेको छ। मैले सकेसम्म अलिक कम बोल्ने, बोलेपछि हुने कुरा गर्ने गरेको थिएँ। एउटा अहिले बोलेको कुरा हुन अलि ढिलो भएको चाहिँ यो सहकारी पनि हो। म यो तपाईँहरूको बिचमा अलि ढिलो भएको कुरा महसुस गर्छु र म गर्न चाहिँ गर्छु, गर्दिनँ भन्दिनँ, गरेरै छाड्छु, गर्छु नै। तपाईँहरूले यति कुरा बुझ्नुपर्छ कि धेरै अब तपाईँहरूले यहाँको वडा अध्यक्ष जिताउनु भएको छ, इमान्दार हुनुहुन्छ, भाषण गर्न जान्छु भने उहाँ जनताको अप्ठ्यारो काम परेपछि जानी दौडिहाल्ने हो। बोल्न कतिले बोल्न जाने हुन्छन्, गर्ने ढङ्ग पनि हुँदैन, गर्ने मन पनि हुँदैन। तपाईँहरूलाई यो किन उदाहरण भने काङ्ग्रेसको नेताले न सुशील कोइराला अहिले स्वर्गवास हुनुभयो, उहाँले बोलेको राम्रो कसैले बुझ्दैन थियो, शेरबहादुर देउवाले बोले नि तपाईँले राम्रोसँग बुझ्नुहुन्न। तर के छ भने निर्वाचन गर्ने कुरा, संविधान जारी गर्ने कुरा काङ्ग्रेसको त्यही नेता नबुझ्ने, बोलेको नबुझ्ने नेताले तर दृढ सङ्कल्प के गरेका थिए, हामीले काङ्ग्रेस ठुलो पार्टी बन्यो भने हामी संविधान दिन्छौँ भने काङ्ग्रेसले नै दिएको, काङ्ग्रेसले नै सहमति, सहकार्य, एकता भनेर काङ्ग्रेसले दिएको हो नि त। शेरबहादुर देउवाले बोल्न जान्दैन थियो, संविधान जारी गर्ने बेला तराईको नेताहरूले संविधानमा बहिष्कार गरेर हिँडे। म त्यही संविधान सभामा थिएँ 70 सालमा उताबाट जित्दा। तर के छ भने तराईको नेताहरूलाई पनि बोलाएर चुनाव गराउने व्यवस्था शेरबहादुरले मिलाएको। तर धेरै कुम हल्लाइ हल्लाइ टुक्का बनाई बनाई यो नाटकै हो भन्ने ओलीले, अनि त्यसपछि चाहिँ के छ भने प्रचण्डले त बोलेको कुरा घन्टौँ बोल्न सक्छन्, कति राम्रो बोल्छन्, हेर्दाखेरि त यिनीहरूले आकाशको तारै जमिनमा झारिदिन्छन् जस्तो गर्छन्। तर के छ भने उनीहरूको व्यवहार, उनीहरूको स्वभाव गरिबलाई आश देखाउने, दिने केही पनि होइन र झुट कुरा बोल्ने कुरा त कति मिठो बोल्ने कति मिठो बोल्ने। अहिले नै हेर्दा हेर्दै बोलेको हेर्दै मान्छे आ गरे जस्तो हुन्छ उहाँहरूले बोलेको, तपाईँहरू हेर्नुहोस्। त्यस कारणले के छ भने कम्युनिस्टलाई बोल्न सिकाउनै पर्दैन, काङ्ग्रेसलाई बोल्न सिकाउनु पर्छ, काम गर्न काङ्ग्रेसलाई सिकाउनु पर्दैन। हाम्रो शिव खलाङलाई सिकाउनु परेको छ। अहिले शिव खलाङलाई यहाँ बोलेर उभिएर अलिकति ल 10 मिनट भाषण गर भने नि गर्दैन, राम्रोसँग गर्दैन। हाम्रो शेरबहादुर देउवालाई तपाईँको संसदमा हाम्रो श्रद्धेय सभापतिलाई आधा घन्टा बोल्ने टाइम दिए। म पनि 70 सालको मान्ने, आधा घन्टा प्रतिपक्षी दलको नेता शेरबहादुर देउवालाई मैले चाहिँ समय प्रदान गरेँ भनेर सभामुखले भनेको, अगाडिको रोबाट उहाँ हिँड्दैका के बोल्ने के बोल्ने, आधा घन्टा के बोल्ने के बोल्ने, उहाँलाई चाहिँ त्यो आधा घन्टा बोल्नै गाह्रो भयो। अब काम गर्ने भने म गर्छु भन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यस कारणले काङ्ग्रेसलाई बोल्न गाह्रो, जनतालाई बोलेको कुरा पुरा गर्नलाई काङ्ग्रेस पसिना बगाउनलाई गाह्रो ठान्दैन, काङ्ग्रेस जनताको लागि पसिना बगाउन गाह्रो ठान्दैन, मुलुकको परिवर्तन गर्नलाई, राणा हटाउनलाई, राजा हटाउनलाई, माओवादीलाई शान्ति प्रक्रिया ल्याउनलाई गाह्रो ठान्दैन। तर जनताको पसिना लिनलाई, जनताको पैसा लिनलाई, जनताको रगत लिनलाई काङ्ग्रेस चाहँदैन। आफ्नो रगत बगाउँछ, आफ्नो पसिना बगाउँछ, जनताको लागि काम गर्छ। यो नाम हो काङ्ग्रेस। इतिहासले प्रमाणित गरेको छ, इतिहासले प्रमाणित गरेको कुरा छ। त्यसकारणले हाम्रा युवाहरूले पनि राम्रो कामको सुरुवात गरेका छ। उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु, भाइहरूप्रति, र उहाँहरूले गर्न बाँकी रहेको यो अधुरो कामलाई पूर्णता दिने काम गर्ने वचन दिँदै तपाईँहरूको यो होलीको जीवन आज चाहिँ हाम्रो मुलुकमा अब हामीले सँगसँगै यो अब कोरोना सोरोना फेरि महामारी बढ्दो छ अरे, अहिले आकाशमा यो डढेलो रे तुवालो हेर्नुहोस् यस्तो लागेको छ, प्लेन पनि उड्याएको छैन अरे। तर यो अवस्थामा अलि घरमै बस्ने, सुरक्षित हुने। तर चाहिँ के छ भने अब नेपालबाट अब दोस्रो कोरोना अन्ततिर आएर नेपालमा कोरोना नि भगाउने, कम्युनिस्ट पनि दुइटै भगाउने, नेपालमा अनिखेरि हामीले काङ्ग्रेसको व्यवस्था चलाउने, जनताको हितमा काम गर्ने। व्यवस्था काङ्ग्रेसले चलाउँदा जनताले सुख पाउने, व्यवस्था कम्युनिस्टले चलाउँदा जनताले दुःख पाउने। अब के गर्न पर्ने तपाईँहरू आफैले जान्न पर्ने। त्यस कारणले अब हामीले यो मुलुकमा कोरोना र चाहिँ कम्युनिस्ट दुइटै सँगसँगै लखट्ने अनि यहाँ देशलाई चाहिँ गतिलो बनाउने। र अहिले अलिकति अब यहाँको यो एउटा बाटोमा हामीले अस्ति संसदकोबाट 10 लाख हालेको कहाँ रे अध्यक्षज्यू, चकरीके बाटोमा हालिदिएको छ। अघि रघु गुरुले नै भन्नुभयो यो बाटो अलिक सङ्कटमा छ। अघि आनन्दजीले भने जस्तो मुख्यमन्त्री भए भए त तपाईँहरूले के के काम पाउँथ्यो, के के पाउँथ्यो कुरै थिएन, किनभने यो त कति काम हुन्थ्यो कति। अब यो बिचमा अब गडबड गडबड भयो।
अब पछि आउने सरकार हाम्रै हुने हो, ढुक्क हुनुहोस्। यिनीहरू दुईटा जोडिएका फुटिसके, हामी एक ढिक्का छौँ। अलिअलि काङ्ग्रेसभित्र अब सैद्धान्तिक कुरा हुन्छ। अब कहिले रामचन्द्र दाईले के भन्नुहुन्छ, शेरबहादुर दाईले के भन्नुहुन्छ भन्ने मान्छेलाई भ्रम होला। जे जे भने पनि चार तारे झन्डा रुख चाहिँ एउटै हुन्छ। त्यो हँसिया हतौडा र सूर्य जस्तो दुईटा हुँदैन। हँसिया हतौडा एकतातिर गयो, सूर्य एकातिर गयो। अब काङ्ग्रेसको रुख अनि काङ्ग्रेसको चार तारे अनि शेरबहादुर रामचन्द्र सबै एकै ठाउँमा हुने हो, त्यसरी नै चुनाव जाने हो। त्यस कारणले अहिले प्रचण्डको हँसिया एकतिर, हतौडा एकतिर, हतौडा चाहिँ उता गयो, बादल त उतातिर गयो नि सूर्यतिर, हतौडा बोकेर सूर्यमा हिँड्यो, अर्को चाहिँ हँसिया बोकेर चाहिँ फेरि चाहिँ यतातिर लाग्यो। त्यस कारणले अब कम्युनिस्टबाट गरिबको नाममा भ्रमको खेतीको अन्त्य भएको छ। कम्युनिस्टको काम भने जनतालाई देखाउने आश, जनतालाई देखाउने त्रास, खेल्ने भ्रमको खेती अनि आश र त्रास देखाएर लड्डु बाँडे जस्तो कुरा गरेर अस्ति एउटा अदालतले निर्णय गर्दा लड्डु खुवाइ खुवाइ गरे क्यारे होइन, ओलीले पनि भनेको भाइहरूले किन लड्डु खुवाइ गरे भनेर होइन प्रधानमन्त्री। त्यस कारणले उनीहरूको जुन किसिमको तरिका छ जनतालाई चाहिँ के छ भने राम्रो गर्ने तरिका छैन। त्यस कारणले यो आजको कार्यक्रममा म युवाहरूलाई सम्मान व्यक्त गर्दै श्रीकृष्ण चाहिँ यो आयआर्जन समूहलाई पनि सम्मान गर्न चाहन्छु। रघुजी हाम्रो गुरुले भनेको यो बाटोलाई पनि के गर्न सकिन्छ, यो अहिले सूर्यको रेन्जमा परेको यो खरेको बाटोलाई पनि सकेसम्म त्यसलाई प्रोटेक्सन गरेर त्यसलाई ढलान गर्न हेमपाइप हालेर या के हुन्छ प्राविधिक दृष्टिकोणले आउँदो वर्षमा त्यसलाई पनि योजनामा व्यवस्था मिलाउन म लाग्ने वचन दिँदै तपाईँहरूसँग अलि ढिलो पनि भयो, म अब चाहिँ जानुपर्ने हुनाले तपाईँहरूसँग बिदा माग्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। सबैलाई यो सप्तरङ्गी होलीले सबैको राम्रो घर घरमा चाहिँ एकदम चाहिँ राम्रो आओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।